चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गत जेठ ७ गते पनि सरकारले हरेक वडामा स्वास्थ्य संस्था र हरेक स्थानीय तहमा कम्तीमा एक चिकित्सक पु¥याउने घोषणा गरिएको थियो।
प्रत्येक स्थानीय तहमा न्यूनतम 15 शैय्याको अस्पताल निर्माण गरिनेछ। प्रत्येक स्थानीय तहमा कम्तीमा एक चिकित्सक रहने व्यवस्था गरिनेछ। 100 शैय्याभन्दा ठूला अस्पतालहरूमा ज्येष्ठ नागरिक वार्डको व्यवस्था गरिनेछ।
तर चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमले सरकारको यो घोषणा पूरा गर्न सकेन। हाल ७५३ मध्ये ४६९ तहका अस्पताल तथा स्वास्थ्य संस्थामा चिकित्सक छैनन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हालै गरेको अध्ययनले पनि धेरै स्वास्थ्य संस्था चिकित्सक विहीन देखिएको छ। कतिपय स्थानीय तहमा स्वास्थ्य संस्थाको संरचना समेत छैन। चिकित्सक नभएका स्थानीय तहमा सेवा उपलब्ध गराउन र स्वास्थ्य सेवा नपुगेका 1200 वडामा सेवा विस्तार गर्न बजेट अभाव भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल सरकारी चिकित्सकको संख्या नै अपुग भएकाले करारमा चिकित्सक भर्ना गरेर गाउँ गाउँ चिकित्सक पठाउने मन्त्रालयको दावी छ। हाल 1280 चिकित्सक सरकारी सेवामा छन्। सबै स्थानीय तहमा चिकित्सक पुर्याउन थप 1500 चिकित्सक आवश्यक पर्छ। एक त दुर्गममा चिकित्सक पाउने मुस्किल छ, भएको ठाउँमा पनि प्रति चिकित्सकको भरमा 1200 नागरिकले उपचार सेवा लिनुपर्ने बाध्यता छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालको कुल जनसंख्या 3 करोड बढी छ। यसरी हेर्दा एउटा चिकित्सकको भरमा 1200 नागरिक पर्छन्। बिरामीको अनुपातमा डाक्टरको संख्या न्यून हुँदा उपचार कठिनाई छ। लोकप्रिय कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन गर्न आवश्यक प्रक्रिया नै अघि नबढाउने सरकारी प्रवृत्तिका कारण दुर्गमका नागरिकले चिकित्सकीय सेवा पाएका छैनन्। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।